मेरो नाम भक्त राणा, लालझाडी 4 पर्सिया। म यस भृकुटी इंगलिश बोर्डिङ स्कुलको एमडी संस्थापक। यस विद्यालय 2068 सालमा स्थापना भएको हो यो भृकुटी इंगलिश बोर्डिङ स्कुल। र विगत तपाईँको योभन्दा अगाडि होम इक्जाम हुन्थ्यो, के अरे 78 भन्दा अगाडि, जब हाम्रो विद्यालय तपाईँको 2078मा के अरे विद्यालय अनुमति पनि भयो र त्यसपछि त्यस लगत्तै 2078 78 79 80 देखि लगत्तै यो लालझाडीमा प्रथम भइरहेको छ। अहिले पनि एकदम उत्कृष्ट जिपिए ल्याएर 100% विद्यार्थी पास भएको छन्। अहिले जम्मा 15 जना विद्यार्थीहरू परीक्षामा समावेश भएको थिए, त्यसमा 10 जना ए प्लस भएको छन् र 4 जना ए र 1 जना बी प्लस। हामी एकदम विद्यार्थी सेन्टर मेथडबाट पढाइरहेको छौँ र हाम्रो यसमा मेरो भनेको एउटा मोनिटरिङ गर्ने सिस्टम छ। म पनि 1 2 3 4वटा विषय पढाउँछु। कुरो के छ भने टिचरहरूलाई हामीले एक्टिभ बनाउनुपर्छ, उनीहरूको मनोभाव बुझेर एउटा यो के अरे संस्थागत विद्यालय एउटा व्यक्तिगत नभएर यो एउटा सम्पूर्ण सबै जति पनि शिक्षकहरू हुन्छन् सबैको विद्यालय हो। सबैले लाग्यो भने त्यसैबाट त्यो पारिश्रमिकबाट नै हामी विद्यालय त्यो शिक्षकहरूको तलब दिन्छौँ। यसकारण उहाँले पनि यो मेरो विद्यालय हो, मैले डट्नुपर्छ भनेर उहाँले एकदम खट्नु भएको छ र एकदम जबकि 6 घन्टाभन्दा पनि दसौँ घन्टासम्म खटेर एक्स्ट्रा क्लास लिएर उहाँहरूको एउटा लगानी र लगानीले गर्दा आज यो विद्यालय प्रथम भएको छ। यो पालिकाले यो विगतमा भनौँ भने 2078 सालकै समयमा पालिकाले अब खै यो सामुदायिक विद्यालय यो के अरे यो संस्थागत विद्यालय हो कि त्यो मैले बुझ्न सकिएन। संस्थागत विद्यालय र सामुदायिक विद्यालय कुरा के छ भने जसले सबभन्दा राम्रो यो पालिकामा प्रथम हुन्छ भने उसलाई 50,000 दिन्छु भने त्यो बेला 2078 सालमा भएको हो, त्यो पाइएन। त्यसले गर्दा मेरो विचारमा के छ भने मैले पाउनुभन्दा पनि जुन विद्यालयले राम्रो उत्कृष्ट गर्छ भने त्यसलाई सम्मान गरिदियो भने एउटा कुनै यो विद्यालय राम्रो छ भने सम्मान गरिदियो भने यसमा शिक्षामा के हुन्छ भने एउटा प्रत्येक विद्यालयले एक अर्कामा पनि एउटा शुद्ध प्रतिस्पर्धा हुनेछ भन्ने मलाई लाग्यो।
सबैलाई नमस्कार। मेरो नाम रामज्योति राणा। म यस श्री भृकुटी इंगलिश बोर्डिङको प्रिन्सिपल। दुर्गम ठाउँमा स्कुल रहेको छ। हामी अहिलेसम्म धेरै कष्ट भोगेका छौँ, तैपनि आफ्ना नानी बाबुहरूलाई अगाडि नै पुर्याउनु छौँ, किनकि हामी ती बालबच्चाहरूलाई अहिलेसम्म दुःख उठायौँ, योभन्दा पनि अझै अगाडि पुगाउने छौँ। अहिलेसम्म हामी गुणस्तरीय शिक्षा दिइरहेका छौँ र अहिले अझै पनि दिनेछौँ, हामी प्रयास गर्नेछौँ। हाम्रो यस श्री भृकुटी बोर्डिङ स्कुलमा किनकि 11-12 वर्ष हुन लाग्यो, हाम्रा बालबालिकाहरू यो लालझाडीमा नै अगाडि राम्रो शिक्षामा अगाडि गइरहेका छन्, जानेछन्। म अपेक्षा लिएको छु। हाम्रा प्यारा प्यारा नानी बाबुहरूलाई हामी सहयोग गर्नेछौँ, गुणस्तरीय शिक्षा दिनेछौँ र हामीबाट हुने सहयोग पनि गर्ने नै छौँ।